Just to make the awareness among the youth about entrepreneurship and innovation.
हाम्रो युवा बाहिर गइराख्नु भएको छ, बाहिर कन्ट्रीको युवा यहाँ आएर चाहिँ कमाइराख्नु भएको छ।
नमस्कार, म विश्वास प्रताप शाह, नेपाली युवा उद्यमी मञ्च वीरगञ्ज च्याप्टरको अध्यक्ष। आज हामीले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामीले एउटा Made in Nepal Nation First Rally for the Nation भन्ने एउटा र्याली 7 बजेदेखि हामीले स्टार्ट गऱ्यौँ। त्यसमा हाम्रो around 9 colleges students were involved. यसको main objective for the rally was to promote Made in Nepal, just to make the awareness among the youth about entrepreneurship and innovation. योभन्दा अगाडि पनि हाम्रो वीरगञ्ज युथ समिट भएको छ, तर यो YES summit चाहिँ यो वीरगञ्जमा पहिलोचोटि हुँदैछ। YES Young Entrepreneur Summit, this is the first time we are organizing in Birgunj. प्रत्येक वर्ष हामीले हाम्रो प्रयास रहन्छ कि युवाहरूलाई हामी केही न केही कसरी उनीहरूलाई अवेर गरौँ, कसरी उनीहरूलाई अगाडि बढ्नको लागि प्रोत्साहित गरौँ, त्यस्तो कार्यहरू हामी चाहिँ हरेक वर्ष यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामी केही न केही प्रोग्राम गरिरहन्छौँ।
चाहिँ धेरै तल थियो, जुन आज 94 स्थानमा छौँ, त्यसले अलिकति आश जगाएको छ कि हाम्रो युवाहरू अगाडि बढ्न सकिन्छ, गर्न सक्छौँ भनेर। म दुईवटा इक्जाम्पल दिन चाहन्छु। अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा बार्बर जुन नाई हुनुहुन्छ नि, पुरा नेपालभरि 24,000 नाईहरू हुनुहुन्छ, 24,000। तपाईँलाई थाहा छ नेपालको नेपालीहरू कतिजना हुनुहुन्छ? ओन्ली 7,200। बाँकी सब इन्डिया, पाकिस्तान, बङ्गलादेश। हाम्रो युवा बाहिर गइराख्नु भएको छ, बाहिर कन्ट्रीको युवा यहाँ आएर चाहिँ कमाइराख्नु भएको छ। अब हाम्रो मन्त्रीजी पनि यही हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्छु कि यस्तो कुराहरू पनि एउटा समाजमा उठाइदिनु होला कि हामी युवाको लागि चाहिँ केही नयाँ नीति।
And most importantly, it's very important. Sometimes we cannot do things by ourselves. सकिन्न के, मलाई गर्नु मन छ, म आँट्छु, तर सक्दिनँ। त्यसको लागि sometimes you will need to collaborate. Collaborate गर्नुहोस्। And this is what Tilak Mehta did. उहाँको आइडिया मात्रै रहन्थ्यो होला until and unless he collaborate with one of the most famous dabbawalas of India, है त, who were so fantastic at delivering things. If you can deliver lunch boxes, can you not deliver books and stationaries? Of course you can. है त? So these are the three messages that I would like to pass on to you from Tilak Mehta's video. And now I'd like to go back to what we were doing earlier. What is it that one problem that you want to solve for Birgunj? Hello Birgunj, do you want to solve something at Birgunj? Of course you want to. Next slide, please.